राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानवाधिकार हनन गरिएको भन्दै राप्रपा नेता ज्ञानेन्द्र शाहीले आपत्ति प्रकट गरेका छन्। सभापति लामिछानेलाई सुतिरहेको समयमा मध्यरातमा उठाएर चितवनबाट पोखरा लगिएको, उनले हिरासतमा लेख्दै आएको डायरी जफत गरिएको लगायतका समाचार सार्वजनिक भइरहेका बेला शाहीले पनि यो मामलामा आपत्ति प्रकट गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै शाहीले रवि लामिछानेको मानवाधिकार रक्षाका लागि आग्रह समेत गरेका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतंकमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतंक मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाई पाई गरेर ऋण चुक्ता गरिनेछ। शाहीले लेखेको स्टाटसप्रति सयौंले समर्थन जनाएका छन् भने धेरैको सङ्ख्यामा स्टाटस सेयर समेत भएको छ। शुक्रबार बिहान मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रासोपा सभापति रवि लामिछानेलाई भेट्न पोखरा गएका थिए। लामिछानेलाई भेटेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै भट्टराईले राज्यले लामिछानेलाई अनावश्यक दुःख दिएको बताएका थिए। लामिछानेले अनुसन्धानमा सहयोग गर्दा पनि उनलाई नियतवश दुःख दिएको भन्दै भट्टराईले लामिछानेप्रति आफ्नो एकबद्धता रहेको जनाएका थिए। यसैबीच रासोपाले आफ्नो पार्टीका सभापति रवि लामिछानेको मानवाधिकार रक्षाका लागि भन्दै विज्ञप्ति नै जारी गरेको छ। सभापति रवि लामिछानेले हिरासतमा लेख्दै आएको भनिएको निजी डायरी प्रहरीले हिरासतबाटै गायब पारेको, उनलाई मध्यरातमा उठाएर लगेको जस्ता विषय उल्लेख गर्दै रासोपाले विज्ञप्ति जारी गरेको हो। सरकारको निरङ्कुश शैलीका कारण मानवाधिकारको उल्लङ्घन भएको बताउँदै रासोपाले गम्भीर बन्न सरकारलाई आग्रह समेत गरेको छ। राति सुतिरहेका बेला अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै पोखरा पुर्याउँदा लामिछानेको मानवाधिकार हनन भएको रासोपाको भनाइ छ। सरकारको प्रत्यक्ष निर्देशनमा लामिछानेको डायरी समेत लुकाइएको भन्दै रासोपाले भनेको छ, सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनैतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो। रासोपाले रवि लामिछाने कसुरदार नभई एक आरोपित भएको भन्दै सरकारको कानुनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरिरहेको जनाएको छ। जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै त्यस्तै व्यवहार देखाइनु नेपालको संविधान विरुद्ध रहेको भन्दै विज्ञप्तिमा भनिएको छ। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत समेत रहेको तर्फ सम्बन्धित सबैलाई सचेत गराउँछौँ। पार्टी सभापति रवि लामिछानेमाथि गरिएको व्यवहार ज्यादतीको चरम नमुना भएको भन्दै रासोपाले यो विषयलाई अन्तर्राष्ट्रिय जगतले पनि सूक्ष्म ढङ्गले नियालेको जनाएको छ।